यो इन्डिया उडिसा राज्य घर भएर चाहिँ यो कमल पोखरी बस्दै आएको वर्ष 40 को भन्छ आफूले, नाम कलाकार दास, इन्डियन नागरिक। उसले चाहिँ मसँग 7 किलो बुद्धको मूर्ति छ भनेर विभिन्न 4 जना अरू नेपालीहरू साथमा लिएर मसँग के अरे सुनको मूर्ति छ बुद्धको भनेर चाहिँ झुटो आश्वासन दिएर यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 बिष्ट गाउँ घर भई त्यो खरे सोफा पसल सञ्चालन गरिबस्ने वर्ष 31 को दिनेश नेउपानेलाई उसले 7 किलोको मसँग सुनको मूर्ति छ भनेर जोख्यान गरेर 30 लाखमा बेच्यो। लिइसकेपछि त्यो मूर्ति टेस्ट उसले अब अनि मूर्ति टेस्ट गर्यो। मूर्ति टेस्ट गर्दा के भेट्यो त उसले नक्कली रहेको भन्ने पायो, त्यो जुन जसले किन्न खोज्दै थियो। अनि उसँग त 30 लाख रुपियाँ लगिसक्यो पटक पटक गरेर। अन्त नक्कली भएको मूर्ति भएको थाहा पाइसकेपछि प्रहरी कहाँ आएर आफैले चाहिँ मलाई यसरी म यसरी ठगिएँ, म लोभमा पर्दाखेरि म यसरी ठगिएँ भनेर प्रहरीलाई उजुरी गरिसकेपछि प्रहरीले अनुसन्धान विभिन्न के अरे एङ्गलबाट अनुसन्धान गर्दै जाने क्रममा हामीले त्यो भारत घर भएको वर्ष 40 को कलाकार दास लगायत अरू 4 जना नेपालीहरू, जसमा नीलकण्ठ धादिङ घर भएर हाल काठमाडौँ डल्लु बस्ने वर्ष 28 को दीपक थापा, अनि काठमाडौँ चौमती घर भएर चौमती घर भएकै वर्ष 55 को रबिन महर्जन, अनि लाजिमपाट बस्ने वर्ष 35 को बसन्त चौधरी र ललितपुर धोबीघाट बस्ने वर्ष 64 को क्षेत्रबहादुर शाही, यति समेतलाई हामीले नियन्त्रणमा लिएका छौँ र लिएर अनुसन्धान गरिरहेका छौँ। यिनीहरूको यति मात्रै हो कि अरू अरू के के छ भन्ने सवालमा र हामीले तत्कालै फेला पारेको भनेको चाहिँ 14 लाख रुपियाँ नगद र त्यही नक्कली भनेको बुद्धको मूर्ति थाले बरामद गरेर अनुसन्धान गरिरहेका छौँ।
30 लाख दिएको।
यो अनुसन्धान उसले चाहिँ अहिलेसम्म 30 लाख रुपियाँ मैले दिइसकेँ भनेको छ।
उसले दियो तर मूर्तिको मोलमोलाई त पहिले भयो होला।
अनि तर दिने मान्छेले चाहिँ 30 लाख रुपियाँ दिइसकेँ भन्नुभएको छ, तर अब हामीले 14 लाख मात्रै बरामद गरेका छौँ। यो अनुसन्धान भर्खर 2 दिन भयो मेथप भएको होइन, अनुसन्धान भइरहेको छ यसमा चाहिँ। होइन, उडिसा घर भएर यहाँ चाहिँ डेरा गरी बस्ने अन्य अन्य पेसाहरू पनि गर्ने भेटिया छ।
यसकै काम यही काम
विशेष विस्तृत अब अन्य सामान्य व्यापार जस्तो सामान्य किसिमको व्यापारहरू गर्ने, तर यो हेर्दा त अब यो अन्य काममा लागेको यस्तो यो अब नक्कली मूर्तिलाई सुनै भनेर बेच्न थाल्ने भनेपछि त मान्छे त खराब काममै लागेको देखियो नि त।
के के देखिया छ अहिलेसम्म उसको पृष्ठभूमिमा?
अब अनुसन्धान गर्दै जाउँ, विस्तृत के आउँछ त्यस पछाडि बाँकी विवरण तपाईँहरूलाई हामी फेरि बताइहाल्छौँ नि।